चलचित्र जार। चलचित्र जारलाई भारतदेखि निर्माण भएको एउटा उत्कृष्ट नेपाली चलचित्र भन्न सकिन्छ। अहिले घरी जार वर्ल्ड वाइड प्रदर्शन भइरहेको छ। जार प्रदर्शन भए यता दर्शक श्रोताहरूको मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ र जार चलचित्रलाई त यहाँहरूले हेरिसक्नु भएको होला अथवा यसको पटकथा यहाँहरूले सुनिसक्नु भएको होला र जार बनाउँदाखेरि पर्दा पछाडिको त्यो सङ्घर्ष, त्यो समय, त्यो अवधि कसरी बित्यो होला, कसरी बनाइयो होला भन्ने जिज्ञासा दर्शक श्रोताहरूलाई पनि हुन सक्छ र यसै जानकारी यहाँहरू समक्ष ल्याउन आज हामीले यहाँहरू समक्ष जार चलचित्रको निर्माता निर्देशक फुर्बा छिरिङ लामालाई लिएर आएका छौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। र निर्देशक निर्माता फुर्बा छिरिङ लामाको बारेमा भन्नुपर्दाखेरि यहाँ मूल खरसाङबाट हुनुहुन्छ र योभन्दा अगावै यहाँले तीनवटा लघु चलचित्र निर्माण गरिसक्नु भएको छ। एक ढाकर जीवन, गोर्खे जीप अनि कुखुराको बहाले, तीनवटा लघु चलचित्र यहाँले अगावै निर्माण गरिसक्नु भएको छ र यसमा पनि एक ढाकर जीवनमा यहाँले दुईवटा अन्तर्राष्ट्रिय पुरस्कार हत्याइसक्नु भएको छ। स्विडेन अनि फ्रान्सबाट बेस्ट लघु चलचित्र सर्ट फिल्मको अवार्ड यहाँले पाइसक्नु भएको छ भने बेस्ट मेन्सन ज्युरीको अवार्ड पनि यहाँले पाइसक्नु भएको छ। र दर्शकवृन्द, यो कुराकानीमा यहाँहरूलाई फेरि पनि स्वागत जनाउँदै फुर्बा छिरिङ लामाज्यूलाई कुराकानीमा हार्दिक स्वागत जनाएँ।
धन्यवाद छ, धन्यवाद छ। हजुर,
धेरै समय लाग्यो पनि जार चलचित्र बनाउनु, धेरै कठिनाइहरू पनि झेल्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यसपछि पर्दामा आएर अहिले घरि मिठो मिठो प्रतिक्रियाहरू पाइरहँदाखेरि चाहिँ कस्तो लाग्दैछ?
म एकदमै खुसी छु है। अब सबै अब हामीले जुन फिल्म बनायौँ तर मनमा एउटा जुन कथाकार होइन स्वर्गीय इन्द्रबहादुर राई सरको कथालाई कथामाथि आधारित यो जुन फिल्म बनाएको छौँ हामीले, त्यो नै एकदमै चुनौती थियो होइन। अनि एकदम सेन्सिटिभ कुरा पनि हो र आजको दिनमा मलाई चाहिँ त्यही डर थियो होइन, मान्छेहरूले कस्तो कसरी लिला भन्दा, र एक दुईजना फाटकफुटुक गर्दै आज कमसेकम 30-40 जनाभन्दा बढी धेरैजनाहरूले होइन, दिग्गज मान्छेहरूले न्याय दियो कथालाई भन्दा चाहिँ त्योभन्दा ठुलो कुरा
हजुर, प्रशंसा गरिसकेका छन्। हजुर हजुर, यस्तो चलचित्र प्रदर्शन भइसकेपछि मैले अब ठुला ठुला कलाकारहरूबाट यस्तो खालको एउटा प्रतिक्रिया पाउँछु भनेर सोच्नु भएको थियो कि थिएन?
के होला। मैले सोचेको थिइनँ, अनुमान चाहिँ गरेको थिएँ मैले, किनभने विशेष गरी यो कथा त हाम्रो सम्पूर्ण नेपाली गोर्खाली जति पनि हाम्रो छ संसारभरि छरिएको, हजुर, उहाँहरूलाई नै सोचेर मैले बनाएको थिएँ।
हजुर, हामीभित्रकै प्रथा परम्परा समेटिएको।
तर अब यो कुराहरू यसरी माया पाएँ नि नेपालबाट सिक्किम, दार्जिलिङ अनि अन्य अरू ठाउँबाट पनि, अनि म चाहिँ एकदमै खुसी छु।
हजुर हजुर। अहिले चाहिँ निर्माता फिल्म विशेष गरेर निर्देशकहरूले चाहिँ नयाँ नयाँ एकदम युनिक पटकथा छान्ने गर्छ क्या, रिक्स हुन्छ नि त होइन, अलिकति पारम्परिक कथावस्तुमा। इन्द्रबहादुर राई, वरिष्ठ साहित्यकार इन्द्रबहादुर राई सरको यो कथा हो जार। केले चाहिँ यसरी तान्यो कि भाइले चाहिँ म जारै बनाउँछु भनेर सोच्नुभयो?
हो, म पनि अब यसमा मैले यसको उत्तर त दिइ नै रहेको छु, प्रायः मलाई यो सोधि नै रहेको छ सबैले, तर म आज अलिकति फरक एन्सर दिन चाहन्छु होइन।
ओके,
मलाई लाग्छ यो कथा त अब मैले छानेको कारण मूल कारण नै रहेछ। आज मलाई सोच्दाखेरि के हो भन्दाखेरि, जसरी तपाईँहरूले अथवा समाजमा विभिन्न क्षेत्रबाट, जस्तै अब नेताहरू कुरा गरौँ होइन, अथवा अर्गनाइजेसन्सहरू छ, एनजिओसहरू छ, सङ्गीतकारहरू छ, सबैले कतै न कता हाम्रो कथा, हाम्रो जातको कुरा, हाम्रो ठाउँको कुराहरू लिएर अगाडि बढिरहेको छ नि त, चाहे भाषाको कुरा होस्, साहित्यको कुरा होस्, र सायद त्यही अभियानमा फिल्मको माध्यमद्वारा पनि भन्ने एकदमै रहर भएको कारण हो। र मलाई लाग्छ यो सिनेमा अफ अर्जेन्सी भन्छु, कारण मैले अब तपाईँले फिल्म हेर्नु सक्नु भएको छ, यदि मैले जार जस्तो एउटा पिरियड फिल्म, कठिन फिल्मलाई मैले पर्दामा सफलतापूर्वक होइन उतार्न सक्छौँ भने चाहिँ तपाईँले अघि भन्नुभएको जुन जोखिमको कुरा छ, रिस्क उठाएको छ होइन। म सेफ खेल्ने भएको भए त म पनि एउटा कमर्सियल फिल्म बनाउँथेँ होला नि त, एउटा रोमान्टिक फिल्म बनाउन सक्थेँ होला, कमेडी, एक्सन, जुन म भविष्यमा बनाउँछु नै होला। तर मलाई चाहिँ एकदम अर्जेन्ट चाहिँ के लाग्यो भन्दाखेरि अहिले जे पनि घटिरहेको छ समाजमा, हाम्रो समयमा जे पनि भइरहेको छ, मलाई एकदमै अनिवार्य लाग्यो क्या यो कथा चाहिँ हामीले भन्नै पर्छ। र यो चाहिँ हामीले हाम्रो नेपाली समाजमा मात्र नभएर देश विदेश सबै ठाउँमा हाम्रो कथा पुग्नुपर्छ आफ्नो ढङ्गले, हजुर भनेर नै हामीले यो कथा निकालेको हो क्या।
अन्य समुदायले पनि हाम्रो कथा बुझ्नुपर्छ।
यो एउटा अभियान नै हो।
अच्छा, जुन चाहिँ उद्देश्य होइन सोचेर चाहिँ हजुरले अब गर्नुभयो, यो कथालाई एउटा चलचित्र पर्दामा उतार्नुभयो, कति हदसम्म सफल भए?
हजुर।
हाम्रो कथा चाहिँ अरू समक्ष पुर्याउनु म कति हदसम्म सफल भएँ जस्तो लाग्छ?
सफलताको कुरा चाहिँ कस्तो रहेछ भन्दा यो न त पैसाले भन्नु सक्छ तिमी सफल भयो, किनभने बक्स अफिसले मात्र डिसाइड गर्दैन कि, अथवा मान्छेले एकछिन फिल्म मन पराएर मात्र हुँदैन।
अच्छा।
सफलता चाहिँ तब हुन्छ जब चाहिँ मान्छेले सोच्नु थाल्छ होइन, जब विशेष गरी हाम्रो आउँदो पिँढी होइन, युवा भाइ बहिनीहरूले जब सोच्नु थाल्छ तबको सफलता भन्न चाहन्छु। तर अब एउटा सानो कुरा म भन्छु, यसमै थप्नु चाहन्छु, अब कति सफलता भयो भन्दा चाहिँ अब मलाई चाहिँ पुऱ्याउनु मन छ, धेरैजना आएर हेरोस् हाम्रो एकचोटि भए पनि फिल्म भनेर, किनभने यसले हाम्रो इतिहास, हाम्रो चिनारी, हाम्रो धेरै कुराहरू, रीतिथितिदेखिको लिएर होइन संस्कृति सबै बोकेको कथा हो। र महिलाको बारेमा होइन, पुरुषको बारेमा, धेरै कुरोको बारेमा फिलोसफी नै छ। तर अस्ति म भर्खर एक ठाउँ गएँ, मिलिङ भन्ने यता आरजे सागर भाइकोमा गएको थिएँ, त्यहाँ पडकास्टको लागि गएको थिएँ र हामीले एक ठाउँमा लिफ्ट दियौँ क्या।
हजुर
त्यसरी धेरै ठाउँ पनि मान्छेहरू पर्खिरहेको थियो गाडीको लागि।
हजुर।
यति स्वर्ग जस्तो सुन्दर ठाउँ, गाउँ, तर मान्छेहरूको समस्या कस्तो रहेछ भने गाडी पर्खेको नै मैले भने भाइ, ड्राइभर भाइलाई भने लिफ्ट दिउँ उहाँहरूलाई भनेर 3जना दिदीहरू चढ्नुभयो। उहाँहरू 3 घन्टा पर्खेको रहेछ गाडी।
अच्छा अच्छा।
अनि मैले सुन्दै थिएँ उहाँहरूको कुरा र उहाँहरूलाई चाहिँ हतार रहेछ, अब फेरि बेलुकाको गाडी पाउँदैन, छिटछिटो गरेर फर्किनुपर्छ भने। र मैले के सोचेँ भन्दाखेरि यो त हाम्रो जुन फिल्म अब प्रदर्शन भइरहेको छ उहाँहरूलाई कति समस्या रहेछ पुग्नुको लागि, उहाँहरूको पनि गाई बाख्रा बारी के के हुन्छ होइन, तर उहाँहरूले त्यो छोडेर दिनु सक्ला त, एउटा ट्रान्सपोर्टेसन त भएको छैन, कसरी पुऱ्याउने त भन्ने त्यही एउटा चुनौती पाएँ।
अच्छा अच्छा।
म हालैमा आसाममा गएँ, आसाममा फेरि फरकै छ अब हुन्छ नि, त्यहाँ पनि मैले त्यहाँ कसरी पुऱ्याउने त भनेर, किनभने नेपालीहरू बेसी बसेको ठाउँहरूमा हलहरू छैन रहेछ।
हजुर हजुर।
र सायद कता न कता महात्मा गान्धी हो, जस्तै महात्मा गान्धी पनि होइन इन्डियामा अब एक्सप्लोर गर्छु भनेर बाहिर निस्किँदा त खास बुझ्यो नि त देश के रहेछ भनेर, त्यस्तो त्यस्तो अनुभव पनि भइरहेको छ।
ट्रान्सपोर्टेसनको अभाव छ कति होइन? कहीँ न कहीँ हाम्रो अब नेपाली चलचित्रहरू अलिकति थोरै चल्नु, अलिकति नचल्नुको कारण चाहिँ कहीँ न कहीँ अब दर्शक श्रोताहरू त हुन्छन्, चाहेर पनि तर हेर्नु जान सक्दैन नि त हो, त्यस्तो भएर पनि हो।
हजुर हजुर हो, एउटा त अब यसको प्रचार प्रसार त एकदम भव्य रूपमै हुनुपर्छ होइन, तर आजकल प्रचार प्रसार पनि कस्तो प्रकारले हुन्छ भने म आफै दर्शक भयो भने म पनि पताउँ कि नपताउँ भन्ने हुन्छ होइन।
अच्छा, त्यो चाहिँ किन भएको?
त्यो भने अब मैले पनि कतिपल्ट हामी पनि झुकिएका छौँ नि त, यो फिल्म त यस्तो होला उस्तो होला भनेर हुन्छ, त प्रचार प्रसार नै बेसी हुन्छ, फिल्म मूल जुन फिल्म छ त्यो हुँदैन त्यस्तो होइन।
अच्छा अच्छा अच्छा
र हेऱ्यौँ भने हामीले फेरि गन्न थाल्यो भने खासै मन छुने प्रभाव पार्ने खालको फिल्म धेरै कमै बनिएको छ।
अच्छा। कति टाइम जस्तो लाग्यो जार बनिएर तयारी
हाम्रो जार फिल्म चाहिँ बनिनु 5 साल लाग्यो। हजुर, 2020 देखिको थालेको थिएँ, तर त्यति बेला हामीले अफिसहरू सबै सेटअप गर्ने बित्तिकै कोभिड स्टार्ट भयो र त्यस पछाडि चाहिँ फेरि अर्को सेकेन्ड लकडाउन थियो र त्यस कोभिडको दौरान त अब धेरै समस्या भोग्नु पऱ्यो, किनभने हाम्रो फिनान्सेसहरूले पनि ब्याकआउट गरिसक्नु भएको थियो, फेरि उठाउनु त्यो रकम, प्रिपेरेसनको पनि ज्यादा टाइम थिएन र फेरि फिल्म सुट गरिसकेछ पनि सकिसकेर पनि फेरि अझै।
हजुर।
तर मेरो लागि मलाई लाग्छ यो एउटा एकदमै आफूलाई सिक्ने कुरा भयो। म चाहिँ खुसी नै छु, जे कुरो सिकेँ यसले मलाई अझै सशक्त बलियो बनाएको छ जस्तो लाग्छ मलाई।
कति बजेटको फिल्म बन्न मिल्ला?
यो चाहिँ म एभोइडै गर्छु होइन, किनभने म मेरो होइन होइन, मेरो धारणा चाहिँ कस्तो छ भन्यो भने अब अस्ति मलाई नेपालमा पनि फुत्काइहाल्यो बाघको चाहिँ, मैले बाघको चाहिँ भन्दा के हुँदैन भन्ने बित्तिकै उनीहरूले अब 2 करोड एनसी भन्नुभयो, लगभग त्यति नै हो होइन।
अलिक क्यालकुलेसन भइसकेको छैन कि? हजुर अच्छा अच्छा
अनि तर अब कस्तो भने बक्स अफिस र कति लगानी थियो भन्ने त्यो कुरोले चाहिँ फिल्मको प्रचार प्रसार नहोस् भन्छु म, त्यसले गर्दाखेरि हजुर म अलिक कम्फर्टेबल छैन।
अच्छा अच्छा। धेरै ठाउँहरूमा यस्तो खालको सिनहरू छ कि अब यो सिन चाहिँ अब सुट गर्नु धेरै मुस्किल भयो होला जस्तो क्या हामीलाई त्यो दर्शकहरूलाई लाग्छ त्यस्तो।
हजुर।
कुन चाहिँ सिन चाहिँ अब धेरै मुस्किल परेको थियो, अलिकति धेरै टाइम लागेको थियो जार बनाउँदाखेरि?
ए बाघकै सिन भनौँ न, किनभने अब तपाईँले त हेर्नु भएको छ फिल्म, सो त्यो बाघमा जति पनि तपाईँले घाँसहरू देख्नु भएको छ नि त्योहरू सबै हामीले भिएफएक्समा बनाएको र पछाडि पनि पुरै सुटिङ हेर्ने मान्छेहरूको भिड थियो, जेनेरेटर थियो, गाडी थियो, त्यो सबै अब काल्पनिक नै भन्दा हुन्छ कि, किनभने त्यस बेला हाम्रो एक्टर्सहरूले त त्यहाँ एक्ट मात्रै गर्नुभएको थियो, इमेजिन गरेर एउटा सिनलाई हामीले जुन प्रकारले प्रिपेयर गरेको थियो त्यसलाई चाहिँ सबै फेरि हामीले बनाउनु पऱ्यो।
अच्छा।
त्यो बोटदेखिको लिएर बाघको एक्सन सबै कुरो गर्दा त्यसलाई चाहिँ झन्डै 3.5 वर्ष लाग्यो बनाउन।
अच्छा अच्छा। लाग्यो हजुर। है, अझ यो सुट चाहिँ कता कता भएको थियो?
हाम्रो सम्पूर्ण अब भन्दा पनि म्याक्सिमम् चाहिँ सिक्किममै भएको, वेस्ट सिक्किम, तासिनथाङ, दराप अनि तासिनथाङ होइन, हाम्रो नाथाङतिर, राप्दान्सीतिर त्यता भएको।
नेपालमा पनि गरिएको हो छायाङ्कन कि होइन? नेपालमा चाहिँ नेपालमा होइन, तर यसो देख्दाखेरि चाहिँ एकदमै हजुर नेपालकै जस्तो कतिवटा कुराहरू राम्रो फिल्म आएको छ क्या, त्यसलाई छायाङ्कन एकदमै उत्कृष्ट प्रकारले गरिएको छ।
नेपालमा छैन हजुर, छैन। त्यहाँको कतिवटाहरू हजुर कुराहरू चाहिँ छ। हजुर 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 हजुर
अब मिठो प्रतिक्रियाहरू त धेरै नै आयो, हामीले पनि सुन्दै आइरहेको हो।
हजुर।
केही केही प्रतिक्रियाहरूमा अलिकति फिल्म अलिकति स्लो छ, अलिकति कला जस्तै अब अलिकति आर्ट टाइपको फिल्म भयो भन्ने प्रतिक्रियाहरू पनि आइरहेको थियो, यसमा चाहिँ के छ भन्नु यहाँको?
म यस्तो चाहिँ लाग्छ कि अब खासमा हाम्रो अडियन्सलाई पनि सम्झिनुपर्छ, तर मेरोमा अहिले पनि भोइस मेसेजहरू पनि छ, कतिवटा छ कि नानीहरूले मन पराइरहेको छ क्या यो फिल्म।
हजुर।
3 सालको नानीधरीले हेरेछ अस्ति मेरो एकजना साथीको, अनि उसले के भन्यो भनेर भोइस मेसेज पनि पठाएको थियो। र हाम्रो गाउँतिर पनि दुई दुईपल्टसम्म पनि हेरेको छ मान्छेहरूले, मलाई चित्तै बुझेको छैन भनेर फेरि हेर्नु गएछ भन्दाखेरि कुछ न कुछ छ होला नि त है, एउटा अनुभव छ। र स्लोको कुरा चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट हाफमा छ होइन, त्यो एक जुन प्रकारले सरले पनि कथा लेख्नु भएको छ, एउटा सेटअप बिल्डअप गर्नुभएको छ, त्यसमा त अब हामीले त फेरि कथाकै जस्तै हुबहु हामीले राखेको छौँ नि त, र कतिवटा कुरो थप्नुपर्ने पनि थपेको छौँ नि त, त्यसले गर्दा होला सेकेन्ड हाफदेखिको त एकदमै गएको छ। तर त्यो मान्छेमाथि निर्भर गर्छ कस्तो प्रकारले लिइरहेको छ भने, कतिलाई त्यही कुरो मन परिरहेछ, कतिले त अलिक फास्ट भयो भनेर पनि भनेको छ, कतिले यहाँसम्म भनेको छ कि फिल्म अझै लामो बनाएको भए कस्तो हुन्थ्यो होला भनेर पनि भनेको छ होइन। त्यो सबै हेरी हेरी हुन्छ।
हजुर, अब दर्शक श्रोताहरूको दृष्टिकोणमाथि पनि अब अलिकति डिपेन्ड गर्छ होला नि त होइन?
हजुर हजुर
कसैलाई एउटै अति नै उत्कृष्ट बनिएको फिल्म पनि कतिलाई मन नपरिरहेकोहरू पनि हुन्छ नि त होइन?
हो, स्वाभाविक हो। हजुर हजुर हजुर
नकारात्मक प्रतिक्रियाहरू पनि आइरहेकै हुन्छ। अब हाम्रो भेगमा धेरै यसै त धेरै नै कम्ती बनिन्छ होला चलचित्र अब होइन, वर्षमा अब 2-3 वटा आउँछ होला भनौँ न, कुनै कुनै वर्ष त आउँदैन पनि होला सायद, त्यसरी बनिने गर्दछ।
हजुर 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 हजुर
के हुन्छ भनेदेखि अब धेरै जस्तो निर्माता निर्देशक अथवा फिल्मसँग संलग्न टिमहरूबाट हामीले प्रायः नै अब हामीले बनाएको, तपाईँहरूकै आफ्नो मान्छेले बनाएको फिल्म हो, आएर हेरिदिनुहोस् भन्ने एउटा खालको एउटा यस्तो खालको आग्रहहरू पनि सुनिरहन्छौँ नि।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ कि आफ्नो मान्छेले बनाएको फिल्म हामीले हेरिदिनै पर्छ भन्नेमा हुनुहुन्छ कि होइन, पटकथा फिल्म नै उत्कृष्ट हुनुपर्छ तब नै दर्शक हलसम्म तानिएर जानुपर्छ, फिल्मले नै तान्नुपर्छ दर्शकलाई भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यसमा दुइटै कुरो छ। अब जस्तै अब हामीले अलिकति यो नयाँ मार्केट भएको कारणले गर्दा नेपालमा पनि हामीले फोकस गरिरहेको बेलामा यहाँ त हाम्रो एकजना मात्र टिम मेम्बर हुनुहुन्थ्यो क्या, र पनि आज चौथो अब हप्तामा पनि गइरहेछ।
हजुर।
बाज्रामा राम्रो भएको थियो सिक्किममा, र अस्तिको हप्ता यो हप्ता हटाएको थियो, फेरि डिमान्ड भएर फेरि लाग्दैछ होइन।
अच्छा, लाग्दैछ।
अनि सिटी सेन्टरमा पनि हामीले दुईवटा सोबाट मात्र स्टार्ट गरेको थिएँ, यता दार्जिलिङमा पनि, तर मान्छेहरूले टिकट नपाएर फेरि सो टाइम बढेर गयो नि त। भन्नुको मतलब के भने अब हामीले त्यस्तो प्रकारले सोचेको जस्तो प्रकारले प्रचार प्रसार पनि गर्ने समय नै पाएनौँ कतिवटा कारणवश। तर पनि यसरी मान्छेले नै अहिले पनि हुँदै हलहरूले नै बढाउँदैछ, आसामतिर उतातिर फरेनतिर अहिले पनि माग्दैछ भने त्यो एकदमै राम्रो कुरा हो।
हजुर।
4 हप्ता अब मा लाग्नु यो फिल्म होइन, त्यो पनि अब अहिले मिसन इम्पोसिबल जस्तो फाइनल डेस्टिनेसन अरू हिन्दी फिल्महरू पनि आइरहेको बेला पनि टक्कर दिने आइरहेको बेला पनि
हो, टक्कर दिने फिल्महरू अघि आइरहेको छ नेपालमा पनि उनको स्वेटर त त्यसै। हजुर।
त्यस्तो बेलामा चाहिँ अब यता त अब मलाई अस्ति हेर्दा त मिसन इम्पोसिबलको सो घटेर जारको बढाइदिएछ भन्दा चाहिँ मलाई चाहिँ त्यसो खुसी लाग्यो क्या, ओके मान्छेले गर्दैछ भनेर।
हजुर। ए हजुर हजुर।
र अब रह्यो अर्को कुरा, प्रचार प्रसार त हुनु पर्यो तर सही ढङ्गले र साँचो हुनु पर्यो जस्तो लाग्छ मलाई। र कुनै बनाएर झुक्काएर त्यसरी चाहिँ बनाउनु हुँदैन जस्तो, लोभाउनु चाहिँ भएन अथवा मिसलिड गर्नु भएन, जस्तो छ त्यस्तै देखाउनु परेको छ जस्तो लाग्छ।
होइन।
त्यो भयो भने चाहिँ सायद दर्शकले पनि
लगानी त भनेपछि उठ्दैछ, आधी उधी उठिसक्यो कि?
मलाई यति कन्फिडेन्स चाहिँ छ कि उठ्छ, मजाले नै उठ्छ।
हजुर। उठ्छ।
हजुर।
अब फिल्ममा नायक नायिकाहरूको पनि एउटा क्या अहिले अब सौगात मल्ल भनेपछि त होइन, अनुप विक्रम शाही भनेपछि त नेपाली चलचित्रको अब नायकहरू नै अहिले गनिएको, त्यसरी नै अब गीताञ्जली थापा पनि एउटा अन्तर्राष्ट्रिय कलाकारमा आइपुगेको सकेको छ।
हजुर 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 हजुर।
यसरी अब उत्कृष्ट नायक नायिकाहरू लिने यो संयोजन चाहिँ कसरी बनियो?
अब यो चाहिँ कस्तो भने म अहिलेसम्म कहिले पनि कम्प्रोमाइज गरेको छुइनँ क्या, गर्दिनँ भन्दा भन्दा पनि तर हालतले गर्दा गर्नु पर्दो रहेछ।
अच्छा।
जस्तो कोभिडको सिचुएसनमा मैले अझै प्रिपेरेसन टाइम पाएको भए अथवा रिलिज पनि मैले 1 महिना पछाडि गर्नु पाएको भए कतिवटा आफ्नो हातमा हुँदैन रहेछ।
हजुर।
सरले भन्नुभएको जस्तै कथामा जीवन के हो भन्दाखेरि होइन, अब यो चाहिँ त्यही अनुसार मलाई पनि बेस्ट पर्फर्मर्सहरू नै चाहिएको थियो, बेस्ट एक्टिङ गर्नेहरू चाहिएको थियो।
हजुर। हजुर।
हुन त मैले नन एक्टर्ससँग पनि गरि नै रहेको छु, उहाँहरूले पनि दमदार प्रस्तुति गर्नुभएको छ, तर उहाँहरू बिना चाहिँ जार जार हुँदैन थियो जस्तो लाग्छ मलाई। उहाँहरूको अनुभव, उहाँहरूको वर्षौँको मेहनत होइन, उहाँहरूको जुन ब्युटिफुल माइन्ड छ उहाँहरूको होइन, जसरी काम गर्नुहुन्छ र उहाँहरूलाई कन्भिन्स गर्नु नै एउटा चुनौती थियो नि त। अब मेरोमा त केही थिएन सिवाय मेरो स्क्रिप्ट होइन, र स्क्रिप्ट पठाउँदा उहाँहरूले सायद स्क्रिप्टमै बुझ्नुभयो होला अलिक भिन्न छ, अलिक फरक छ भनेर।
हजुर। के यस्तो मतलब सम्झाउनु यस्तो मेहनत गर्नु परेन होला?
परेन परेन परेन।
हजुर।
उहाँहरू एउटा फ्यामिली जस्तो भएको छ क्या यो जारले गर्दाखेरि।
अब पर्दामा आइसकेपछि अब दर्शकहरूले मन पराइसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो छ अहिले चाहिँ?
हजुर, तिनैजना एकदमै खुसी हुनुहुन्छ होइन, एकदमै खुसी हुनुहुन्छ।
हजुर।
तपाईँले देखिराख्नु भएको छ अनुजी सौगातजीहरू त एकदमै दौडिरहेको छ होइन यसमा फिल्मको लागि।
हजुर।
कोही बेला रिसाइ पनि रहेको हुन्छ होइन, अझै यस्तो प्रकारले हुनुपर्थ्यो, अब हामीसँग रिसाएको होइन, जुन प्रकारले भइरहेको छ होइन।
हजुर, हजुर।
र इभन गीताञ्जली पनि एकदमै खुसी हुनुहुन्छ होइन। त्यस कारणले गर्दा होला उहाँहरू मात्र होइन, इन्भेस्टर्सहरू पनि यहाँसम्म आएर मलाई भन्दा भन्यो कि पैसा चाहिँ छ, यो फिल्मले कमाउला नकमाउला थाहा छैन, तर काम एकदम दामी गर्नुभएको छ भनेर मलाई बधाई दिनुभएको छ। अनि मेरो लागि त्यही हो। तर अब मैले धेरै पहिला पनि भनेको थिएँ एउटा, र यो म साबित पनि गर्छु आउँदो समयमा। के छ भन्दा चाहिँ मैले भन्थेँ हामीले जति पनि लगानी लगाउँछ एउटा फिल्ममा होइन, त्यसलाई चाहिँ हामीले रिटर्न गर्नु पर्यो विथ प्रफिट, म भन्छु कमै भए पनि क्या।
हजुर, हजुर।
त्यो भयो भने चाहिँ के हुन्छ भन्यो भने अझै आँट आउँछ क्या, अझै सिकेको पनि छ नि त हामीले, ए यस्तो गर्नु हुँदैन रहेछ, उस्तो गर्नु हुँदैन रहेछ भनेर। र त्यो चाहिँ हाम्रो इन्डस्ट्रीको लागि एकदमै इम्पोर्टेन्ट हो। र सायद त्यस्तो भयो भने चाहिँ यो फिल्मको सक्सेसले गर्दाखेरि अरूले पनि अरू फिल्महरू पनि बनाउन थाल्छ नि त, अरू भाइहरूले अरूले पनि गर्छ, अब प्रेरणा पाउँछ, ए भयो त त्यो फिल्म भनेपछि त अब त हामी पनि गर्न सक्छौँ भनेर।
हो, प्रेरणा पाउँछ नि त, प्रेरित हुन्छ।
त्यसरी अन्त तपाईँले भनेको जस्तो हरेक वर्ष नै 5वटा 10वटा 15वटा हुँदै गयो भने त यहाँ एकदमै राम्रो हुन्छ, माहौल एकदमै राम्रो हुन्छ।
अब चलचित्रमा कलाकारहरू त एकदमै अब अहिले चलेकै कलाकारहरू छ के अरे नेपाली चलचित्रमा उहाँहरूले अब काम गर्दाखेरि त धेरै नै आफ्नो पारिश्रमिक लिन्छन् पनि होला।
हजुर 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 लिन्छ लिन्छ।
हजुरलाई अलिकति
ए एकदम एकदमै उहाँहरूले त्यस्तै प्रकारले लिने भएको भए त सायद यो फिल्मको बजेट त भनि नसक्नुहुन्थ्यो होला।
हजुर। हजुर।
र हाम्रोमा त्यो क्षमता पनि हुँदैन थियो होला त्यो बनाउने नै, यो असम्भव नै हुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँहरूलाई छान्नु र उहाँहरूले चलिरहेको मार्केटको अनुसारले उहाँहरूले तोक्नु भएको भए त्यो म सक्दिनँ थिएँ।
हजुर
खालि त्यो स्टोरी र एउटा आत्मविश्वास पनि भन्ने हुन्छ र कतै न कता उहाँहरूको पनि मेरो पनि एउटा हाम्रो टिमको पनि एउटा स्वाभिमानको पनि कुरा आउँछ कि एउटा यसो गरौँ न त नेपाली सिनेमामा भन्दाखेरि चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा। त्यो क्षेत्रमा पनि उहाँहरूले अलिकति अब कोअपरेट गरिदिनु भएको रहेछ होइन, त्यसले पनि सायद सहज पनि भयो होला।
हजुर हजुर हजुर
र अघि तपाईँले भन्नु थियो प्रमोसनको, हुनु त अहिले विज्ञापनको त जमानै छ नि त होइन, नत्र त अब करोडौँको बजेटमा बनिएको हिन्दी चलचित्रहरूले किन त्यो अब सानो सानो कार्यक्रममा गएर उनीहरूले त्यहाँनिर अब विज्ञापन गर्थ्यो होला त होइन।
हजुर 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 हजुर
त्यसै पनि अब बजेटले नै चल्ने भए, अब नायक नायिकाहरूले नै फिल्म चल्ने भयो त, तर गरिरहेको हुन्छन् नि।
हो हो हजुर
जसको मतलब चाहिँ हामीले के बुझ्नुपर्छ भने विज्ञापन चाहिँ मस्ट रहेछ। अब दर्शक श्रोताहरूसम्म त्यो पुर्याउनु तपाईँको थोरै नै भयो, हजुरले पनि भन्नुभयो, हामीलाई पनि लाग्यो अलिकति प्रमोसन चाहिँ कम्ती नै भयो जस्तो लाग्यो।
हजुर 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 हजुर।
के कारणले चाहिँ अब हजुर अलिकति अब यसप्रति चाहिँ तपाईँले अलिकति अब इन्ट्रेस्ट देखाउनु भएन?
होइन, इन्ट्रेस्टको कुरा होइन कि, यसमा कस्तो भयो भने एउटा त फिल्म यो खालको बनाए आज खुसी छ अरे मान्छे दर्शक।
हजुर, किनकि होइन यस्तो हुन्छ नि त होइन, एकदमै मेरो अब चलचित्र राम्रो बनाएको छु, पटकथा राम्रो छ, त्यसै पनि हेरिहाल्छ भन्ने पो भएको हो कि?
होइन होइन, त्यस्तो भएको होइन। हाम्रो चाहिँ के भएको भने यो फिल्म बनाउनु नै गाह्रो थियो क्या काम।
हजुर
आजको दिनमा टाइगर भिएफएक्सको कुरा गर्दा नै भनौँ भने यो पहिलो फिल्म नै भयो यो लेभलको, यो स्ट्यान्डर्डको काम देखाउन दर्शकलाई होइन।
हजुर।
अनि किनभने यो एकदमै च्यालेन्जिङ छ, सकेकै थिएन। भनेको मतलब हाम्रोमा त्यो क्षमता रहेछ नि त यही ठाउँबाट बनाउने, चाहे साउन्डको, म्युजिकको, सिनेमाटोग्राफीको, इभन पर्फर्मेन्स, एउटा पिरियड फिल्म बनाउने पनि क्षमता रहेछ भने। तर त्यसलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नु पऱ्यो भने त्यो बनाउनुलाई बजेट वाइज हेऱ्यो भने चाहिँ एकदमै च्यालेन्जिङ थियो। हामीले कसरी गर्यो त्यो हामीलाई मात्र थाहा छ। र फेरि यो प्रमोसनको पनि डेफिनेटली हाम्रो प्लान्स थियो, धेरै आइडियाजहरू पनि इनोभेटिभ खालको थियो। तर हाम्रो एउटा फन्ड जुन पाउनु पर्ने थियो समयमा अहिलेसम्म आएको छैन क्या।
अच्छा अच्छा।
त्यो पनि राम्रै फन्ड थियो, राम्रै अमाउन्टको थियो, ठुलो अमाउन्ट थियो जुन चाहिँ हामीलाई चाहिएको नै थियो।
हजुर।
त्यो समयमा नआउँदा फेरि यता फिल्मको पनि कतिवटा भर्खर भर्खर सकेर सेन्सर के के कुराहरू, पेपर वर्क पुराहरू हुन्छ नि त, त्यसमा उल्झिँदाखेरि हामीले समय पाएन। एक प्रकारले त यो फिल्मलाई बरु पर्ख्यौँ न त, 1 मन्थ पोस्टपोन गरौँ भन्ने पनि थियो।
हजुर
तर त्यो भनिदिएको भए फेरि ए कतिपल्ट भयो भन्ने खालको कुरा पनि हुन्छ भनेर गर्दाखेरि तर भन्छ नि त्यो मान्छेको जन्म र मृत्युको कुरा छ नि, समयमै हुन्छ भने जस्तो जारको पनि यसरी नै हुनु थियो होला।
हजुर।
र मलाई एकदम के मन परेको छ भन्दा चाहिँ बिस्तारै उठ्दैछ कि यो फिल्म, हल्ला जुन प्रकारले कुराहरू हुँदैछ अनि त्यो हेर्दा चाहिँ मलाई पनि खुसी लागेको छ।
धेरै अब कठिन परिश्रम भनौँ न होइन, अब कति चाहिँ अब मानसिक तनाव, शारीरिक तनाव त्यति छँदैछ, अनि त्यो सबैदेखि गुज्रिसकेपछि आएर अब बनाएर प्रदर्शन भइसकेपछि त धेरै नै अब रिल्याक्स भइरहेको होला होइन, खुसी पनि भइरहेको अब देखिरहेको छौँ हामीले होइन।
हजुर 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 हजुर
यसले चाहिँ अब अगाडि काम गर्नुको लागि भाइलाई कति एनर्जी दिएको छ?
धेरै। अब चाहिँ इनफ्याक्ट मलाई अफरहरू पनि आएको छ होइन, र मलाई पनि बनाउने इच्छा छ स्क्रिप्टमा। तर अभियसली अब चाहिँ हामीले चिनाउनु चाहिँ पर्दैन जस्तो लाग्यो आफूलाई कि हामीले चाहिँ फिल्म बनाउनु सक्छ भनेर। अनि एउटा बनिसकेको छ र जुन स्ट्यान्डर्डको बनाउने एउटा काबिलियत भन्छ, एउटा क्षमता भन्छ मान्छेको, त्यो त हामीले प्रुभ गरिसकेको छौँ जस्तो लाग्छ।
अलरेडी फेस बनिसक्यो।
यसको मतलब यो होइन कि हामी एकदम भयङ्कर भए भनेको, सिक्नु अझै नै जारी छ। तर मैले भन्नु खोजेको चाहिँ यदि कोभिडको सिचुएसन र कम्प्रोमाइज गरेर हामीले यो फिल्म भनौँ न अब 20-21 दिनमा सक्यौँ सुटिङ गरेर भन्यो भने भोलिको दिनमा हामीले 60 दिन पायो भने तपाईँले नै अड्कल गर्नु सक्नुहुन्छ होला। हामीले नै अर्गनाइज भएर त्यो सबै गर्नु पाएन भने हामीले फेरि कस्तो बनाउन सक्छ भनेर।
हजुर
सो त्यस कारणले त्यसमा त म एकदमै खुसी नै, सन्तुष्ट नै छ। अब सायद यो जुन प्रकारले हामीले सिकिरहेको छौँ धेरै कुराहरू, यो पनि हाम्रो लागि एकदमै नयाँ थियो नि त होइन, तर मजा आउँदैछ।
हजुर हजुर। अब अगाडिको लागि कुनै परियोजना सोच्नु भएको छ कि छैन?
छ, सोचेको छ।
हजुर, कति पर्खिनुपर्छ अब, कहिलेदेखि चाहिँ त्यसको लागि दौडधुप हुने हो?
अभियस अब यसलाई छिटै थाल्ने हो हामीले, तर अहिले यो जारको अझै पनि ओभरसिज मार्केट चलिरहेको छ। फेरि नेपालमा हामीले भनेको जस्तो प्रकारले प्रमोसन त्यहाँ पनि त पुगेन र अहिले फेरि डिमान्ड बढ्दैछ। हामीलाई यति बिना रोजै एभ्री डे नै आइरहेको छ, कहिले लगाउँछु कहाँ के भनेर भनिरहेको छ, हेर्नुपर्छ। अब फेरि हामीले यहाँ अलिकति प्यान इन्डिया गरेर नेपालमा पनि फेरि हामीले गर्ने, overseas and also even OTT प्लेटफर्म्समा पनि कुरा चलिरहेको छ।
अच्छा,
योहरू सकेर तर अलिकति रिल्याक्स हुनु थालेपछि डेफिनेटली समय बचाउनको लागि अर्को फिल्मको लागि पनि एकदमै सुरु गरिहाल्ने हो काम।
फिल्म लाइनपट्टि नै जान्छु भनेर चाहिँ कसरी सोचाइ आयो होइन, केले प्रेरित गर्यो?
अब पहिला त म पनि हुन्छ नि के हुन्छ यस्तो ठुलो भएर भनेर, अथवा एसे लेख्नु खोज्दा पनि म त टेन्सन हुन्थ्यो नि त, मलाई थाहै थिएन होइन।
हजुर,
अनि जब मलाई इच्छा भयो, मलाई कथा लेख्नु थाल्नु मन लाग्यो, किनभने म चाहिँ आफूलाई सोच्थेँ म लेख्नु सक्छु होला भनेर।
अच्छा अच्छा
त्यसरी नै त्यो सिक्दाखेरि चाहिँ त्यहाँदेखि फेरि मलाई फिल्म डिरेक्ट गर्नु मन लाग्यो र आफै चासो लिएर गर्न थालेँ।
अच्छा,
र तर अब घरतिर भन्दा साथीभाइहरूलाई भन्दा हाँस्थ्यो मात्र होइन। घरकोले त मलाई मम्मीले चाहिँ भन्नुभयो त्यहाँ एफटिआइआईमा त्यो एडमिट हो, त्यहाँदेखि म पढाउँछु भन्नुभयो। र मम्मीले गर्दाखेरि पनि अनि मैले चाहिँ पढेँ, त्यहाँ एडमिसन पनि भयो र आएँ क्या।
हजुर
त्यस्तो भएको हो।
हजुर, मतलब रुचि चाहिँ खुनमै बसेको थियो।
हो, मलाई चाहिँ त्यस्तैपट्टि गर्नु मन थियो मलाई, हुन्छ नि अब खालि कला सम्बन्धी नै अब कुराहरू।
यसको लागि विशेष गरेर ट्रेनिङ अथवा क्लासहरू गरेरै आउनुभएको होला कोर्स?
हजुर, डिरेक्सनको कोर्स चाहिँ मैले गरेको एफटिआईमा गरेको, हाम्रो 1.5 इयर्सको कोर्स हुन्छ, अनि त्यसबाटै गरेर अनि यति सिकेको।
अच्छा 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 अच्छा। र अब जाँदा जाँदैखेरि यात्रा लामो छ, जार पनि अब भर्खर सुरु नै त भनौँ न होइन, अझै त अब धेरै लामो जानु धेरै नै बाँकी छ।
हजुर हजुर।
अब जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धेरै धेरै धन्यवाद छ होइन, विशेष गरी दार्जिलिङ सिक्किमबाट हाम्रो यता सिलगढी होइन, चारैतिर जहाँ पनि नाम्चीमा हलहरू लागि, कालिम्पोङमा हलहरू लागिरहेछ, यति माया दिनुभयो, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, इभन नेपालमा होइन अनि विदेशतिर पनि, त्यसको लागि धेरै धन्यवाद छ। र तपाईँहरूले चाहिँ अझै तपाईँहरूले जे महसुस गर्नुभयो होइन, जे पनि एक्सपिरियन्स गर्नुभयो, तपाईँको साथीभाइहरूलाई पनि होइन, परिवारहरूलाई पनि हलतिर पठाइदिनुहोस्, किनभने अहिले हाम्रो चौथो हप्तामा पनि गइरहेको नै छ। र भन्दा भन्दै अन्तमा चाहिँ के भन्न चाहन्छु भने यस्तो भइरहेछ, हामीलाई पुऱ्याउनु छ हरेक नेपालीकोमा होइन, हरेक नेपाली गोर्खाली सबैजनाले चाहिँ हाम्रो फिल्महरू हेरोस् भन्ने छ। तर मैले यो पनि अनुभव गरेँ, मलाई थाहा थिएन पहिला, तर कति गाह्रो रहेछ हलसम्म पुग्नुको लागि भनेर। कतिवटा ठाउँमा हल छैन, तर कतिवटा ठाउँमा एकदमै टाढो पर्छ। हामी बस्नु नै यस्तो ठाउँतिर पाहाडतिर बस्छौँ कि गाडीको लागि नै कति पर्खिनु पर्दो रहेछ। र मलाई लाग्छ जसरी हाम्रो विभिन्न क्षेत्रहरूबाट, चाहे राजनीति होस्, चाहे एडुकेसन होस्, चाहे एनजिओ होस्, चाहे म्युजिक, धेरै कुराहरू फिल्डहरूबाट छ, जसरी हाम्रो कता न कता हाम्रो भाषा, हाम्रो चिनारी, हाम्रो ठाउँलाई माया गरेर होइन, यसको भलो होस्, राम्रो होस् भनेर चाहिँ सङ्घर्ष पनि गर्छौँ र यो कुराहरू उठाइरहेको हुन्छ हाम्रो क्षेत्रबाट होइन। त्यसरी नै यो हाम्रो फिल्म जार पनि एउटा माध्यम हो, त्यही आवाज, त्यही लडाइँ भनौँ, त्यही सङ्घर्ष हामीले बोकेर आएको हौँ र यसलाई सपोर्ट गरिदिनुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
धेरै धेरै बधाई छ यहाँलाई र आगामी दिनहरूको निम्ति पनि यहाँलाई धेरै धेरै शुभकामना छ।
Thank you so much. धन्यवाद।